भइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई लगायत हलमा आसीन सबैजनामा स्वागतम, स्वागतम, स्वागतम छ। अगाडि बढिरहेको छ। यहाँ संस्थापक अध्यक्षज्यू यहीँ हुनुहुन्छ। संस्थापक कालदेखि नै हामीलाई विभिन्न चुनौतीहरू आइरहेकालाई पार
7 का वडा अध्यक्षज्यूहरू, बुढीगङ्गा गाउँपालिकाका वडा नम्बर 1, 2, 3, 4, 5, 6 का वडा।
त्यसै गरी श्यामकुमार राईज्यू यस मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन। त्यसै गरी कार्यान्वयन समितिमा
पुराना कुराहरू पनि म स्मरण गराउन चाहन्छु। साझेदारी वनको पहिलेको संयोजक रामकुमार राईज्यू यहीँ हाम्रो अगाडि हुनुहुन्छ। उहाँ यो साझेदारी वनको अग्रणी, बाटो खन्ने सुरुको ड्राइभर भन्नुहोस्, पाइलट भन्नुहोस्, उहाँ हुनुहुन्छ। र साझेदारी वनहरू आज यो जिल्लामा यस लाटीझोडाबाट सुरु भएर चारवटा साझेदारी वन सञ्चालन भइरहँदा हामीले उहाँलाई अत्यन्तै सम्मानका साथ स्मरण गर्नुपर्छ। पहिलो संयोजकज्यूलाई उहाँलाई अत्यन्त उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ 2072 सालको संविधानले अनुसूची 6 को 19मा प्रदेशभित्रको राष्ट्रिय वनको अधिकार प्रदेश सरकारको अधिकारको एकल अधिकारको क्षेत्रभित्र रहेको कुरा यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। त्यसो भइरहँदाखेरि प्रदेशभित्रका राष्ट्रिय वनको व्यवस्थापन गर्ने जिम्मेवारी प्रदेश सरकारको भइरहँदा र साझेदारी वनका कार्यक्रमहरूमा माननीय मन्त्रीज्यूको उपस्थितिले पनि साझेदारी वनप्रति प्रदेश सरकारको हेर्ने दृष्टिकोण, एउटा अपनत्व र प्रेम अत्यन्तै राम्रो रहेको होला भन्ने मैले महसुस गर्दछु। अगुवा हो। जति बेला ऐन नियम निर्देशिका कार्यान्वयन गर्ने विभिन्न चिजहरू थिएनन्, यो वनको व्यवस्थापन एकदमै नयाँ थियो, धेरै चुनौतीहरू झेल्नु पर्थ्यो। त्यस्तो चुनौतीहरूका बीच पनि त्यो चुनौतीहरूलाई चिर्दै बाटो खन्दै अगाडि बढ्दै जाने काम गर्ने यो साझेदारी वनलाई वास्तवमै सलाम छ। यो साझेदारी वनले त्यसरी अगाडि ल्याएको हो र अहिले एउटाबाट सुरु भएको साझेदारी वन अहिले 6 वर्षसम्ममा हाम्रो जिल्लामा 4वटा भइसकेका छन्। यो प्रदेशमै साझेदारी वन मोरङ जिल्लामा मात्रै छ।
आउँदाखेरि
वन क्षेत्रमा भएको वन पैदावार निकाल्ने व्यवस्थापन गर्ने जिम्मा अहिले वन क्षेत्र चाहिँ राष्ट्रिय वन प्रदेश सरकार मातहतको संविधानले एकल अधिकारको क्षेत्रमा राखेको विषय भएको हुनाले यो प्रदेश सरकारकै अधिकार क्षेत्रभित्र पर्छ र यसमा वन क्षेत्रको व्यवस्थापन गर्ने काममा स्थानीय तहहरूसँग वन कार्यालयले सधैँभरि सहयोगको अपेक्षा, सुझावको, सल्लाहको अपेक्षा गरिराखेको छ।
मोरङमा आउँदा यो 72 सालमा गठन हुन पुग्यो। त्यो गठन हुँदा सबैभन्दा जेठो साझेदारी पहिलोचोटि गठन भएको साझेदारी लाटीझोडा साझेदारी भन्दै हो। बिस्तारै क्रमशः मोरङमा 74सम्म आउँदा लमरा केराबारी 25 हेक्टर साझेदारी वन र तेलबारी किसान 4 साझेदारी वन स्थापना भए र अहिले सञ्चालनमा आइरहेको स्थिति छ।
कतिपय स्थानमा स्थानीय तहहरूले वन व्यवस्थापनमा, वनको संरक्षणमा, सामुदायिक र साझेदारी वनमा सहयोग गरिरहनु भएको पनि छ।
अब यो साझेदारी वन अब आउँदाखेरि हाम्रो नेपालको इतिहासमा त 16 वर्षको एउटा जवान भएको अवस्थाको कुरो अघि निर्देशक प्रमुखले राख्नुभयो।
तर पनि स्थानीय तहहरूको आफ्नो विकासको आवश्यकतालाई उहाँहरूले देखाएर त्यसका बाहनामा वनमा विभिन्न ठाउँमा चाहिँ
तर मोरङमा आउँदा यो अहिले जवान त भइसकेको छैन, तर केटाकेटीको अवस्था पनि यसको बारे गरेको छ, केटाकेटी पनि छैन।
जानकारी नगराइकन, अधिकार नलिकन, आदेश नलिकन र त्यसको स्वीकृति नलिकन ढुङ्गा बालुवा निकाल्नका लागि, विकासका नाममा निकाल्नका लागि उत्खनन गर्ने कामहरू, त्यसै गरिकन हिजो अस्ति मात्रै फोहोर व्यवस्थापन गर्ने ठाउँ उपयोग गर्न भनेर उत्खनन गर्ने प्रयास गरेको कामहरू यो एकदमै गैर कानुनी काम हो।
तर यो बिचमा साझेदारी वनलाई स्थापना गर्न, व्यवस्थापन गर्न, सञ्चालन गर्न, अगाडि बढाउनका निमित्त हामीलाई धेरै खालका चुनौतीहरू आए, धेरै खालका समस्या आए, धेरै उतार चढावका बिचबाट मात्रै हामी यो ठाउँमा आइपुगेका हौँ।
यो काम कानुनद्वारा दण्डित हुनैपर्छ।
र यस्तो काम गर्न मिल्दैन जहाँसम्म कानुनले स्थानीय तहहरूलाई जे जति अधिकार दिएको छ आफ्नो अधिकारको प्रयोग गर्नुपर्छ।
ती उतार चढावलाई हामी सामूहिक हिसाबले महासङ्घको स्रष्टाहरूको भूमिकाबाट हामीले ती समस्या, ती चुनौतीहरूलाई समाधान गर्दै यहाँसम्म आउन सफल भएका छौँ।
आफूसँग नभएको अधिकारका लागि स्थानीय तहले सम्बन्धित निकायसँग अधिकार लिएर सहमति लिएर काम गर्नुपर्छ भनेर म भन्न चाहन्छु। र यसमा स्थानीय तहहरूले वन कार्यालयसँग, प्रदेश सरकारसँग, सङ्घीय सरकारका प्रतिनिधिहरूसँग समन्वय गरेर काम गर्यो भनेदेखि यो दुवै पक्षलाई राम्रो हुन्छ भन्ने मेरो भनाइ छ।
यद्यपि धेरै विषयवस्तु छन्, धेरै समस्याहरू छन्, धेरै चुनौती छन्, धेरै अप्ठ्यारा छन्। अहिले पनि त्यो हाम्रो साङ्गठनिक संरचनामा समस्या छन्, नीतिगत विषय।
पछि ऊ मर्छ, त्यसपछि फेरि मानव जीवन चक्र अनुसार एउटा बच्चा जन्मिन्छ र यो समाज चलिरहन्छ। यसै गरी यो वन पनि के हो त भन्दाखेरि एउटा वन एउटा बिरुवा जीव हो। यो सानोमा रोपिन्छ, त्यसपछि ठुलो हुन्छ, त्यसपछि यो बुढो हुन्छ र अन्तिममा सुकेर जान्छ। यो सुकेका बिरुवाहरूलाई हामीले मास्ने हो, उमेर पुगेका छिपेकालाई मास्ने हो र त्यसको ठाउँमा नयाँ लगाउने हो। यसकारण यो साझेदारी वन ठिक छ र साझेदारी वनमा रहेका साथीहरूले यो कामलाई बिर्सिनु हुँदैन भन्ने कुरा हो। त्यसो हुँदाखेरि यति बेला हामीसँग ल्याब छैन, प्रदेश नम्बर 1 मा ल्याब छैन। यो ल्याब कहाँबाट निर्माण गर्ने? टिस्यु कल्चर नयाँ बिरुवा उत्पादन गर्ने हो, धेरैभन्दा धेरै बिरुवालाई उत्पादन गर्ने विधि हो। यसकारण यो काठमाडौँको गोदावरीमा छ, 3 नम्बर प्रदेशमा छ। हामीले यो 1 नम्बर प्रदेशमा रहेका यो टिस्यु कल्चरलाई अझै पनि प्रयास गर्दैछौँ, हाम्रै प्रदेशमा हाम्रै जिल्लामा होस्, तर यो सम्भव भएन भने काठमाडौँमा गोदावरीमा रहेका टिस्यु कल्चरका जो उत्पादन भइरहेको ठाउँमा हाम्रो प्रदेशको बिरुवा त्यहाँ उत्पादन गर्ने कि भन्ने एउटा सामान्य छलफल चल्दै गरिरहेको अवस्था हो। अहिले यस्ता फाइनल भएका छैनौँ। तपाईँहरूलाई थाहा छ, गाईको राम्रो खालको व्यवस्था जसरी लहानमा भइरहेको छ, यसको ल्याबोरेटरी जो लहानमा छ हाम्रो प्रदेशमा छैन। 1 नम्बर प्रदेशका पनि लहानमा लगेर आफ्नो कार्यक्रम, कृषिले आफ्नो कार्यक्रम अगाडि बढिरहेको छ। त्यसै गरी हामीले यो टिस्यु कल्चरलाई पनि सके हाम्रो प्रदेशमा निर्माण गर्ने, सकिएन भने काठमाडौँमा गएर भए पनि बिरुवा उत्पादन त्यहाँबाट गराउने, त्यो संस्थालाई दिने र उसले हामीलाई उत्पादन गरेर दिने। र सलकपुरमा रहेका हाम्रो जो नर्सरी छ, अहिले नमुना लायक छ, यस्तो खालको नर्सरीहरू हामी निकै वृद्धि गराएर निकै अगाडि बढाएर थुप्रै खालका नर्सरीहरूलाई व्यवस्थित गर्दै लैजाने भन्ने प्रदेश सरकारको योजना छ। जडीबुटी उत्पादन गर्ने प्रबल सम्भावना भएको ठाउँलाई हामीले प्रदेश सरकारको माध्यममा एउटा जडीबुटी प्रशोधन केन्द्र निर्माण गर्ने प्रोग्राम राखेका छौँ र यो प्रोग्रामलाई लन्च गर्ने हिसाबले, यो प्रोग्रामलाई अगाडि बढाउने हिसाबले हामीले हाम्रा प्रोग्रामहरूलाई अगाडि बढाइरहेका छौँ। यही बेला तपाईँहरूले सबैलाई थाहा छ कि यो सङ्घीयता कार्यान्वयनको दोस्रो वर्षमा नेपालको संविधानमा खास गरेर नेपाली जनताले लडेर ल्याएको, आफैले आफैलाई आफ्नो माथि शासन गर्ने व्यवस्था, सङ्घीय व्यवस्था ल्याएर कलिलो उमेर अहिले भर्खर 2-2.5 वर्ष हुँदैछ। यो लागू गरिराख्दाखेरि यो बेला यतिखेर संसारभरि एउटा महामारी फैलिएको छ, जो हिजो WHO ले नेपाल ठुलो खतरामा छ, ठुलो जोखिममा छ भन्ने कुरा अन्तर्राष्ट्रिय स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिमको देश भनेर घोषणा गरेको थियो। तर आज त्यही सङ्गठनले नेपाल ग्रिन जोनमा छ, नेपाल अलिक त्यति ठुलो खतरामा छैन भन्ने कुरा घोषणा गरेको छ। राजनीतिक विषयलाई हामीले के भन्छ भन्दाखेरि नीति बनाएरै बोल्यौँ, बृहत विराट क्षेत्र भनेर एउटा विधेयक नै ल्याएर, ऐन नै ल्याएर राजधानीलाई विराटनगर भन्यौँ र यसको संरचनाहरूलाई इटरी, सुन्दर हरैजा विराटनगरको आसपासमा रहने भन्यौँ। तपाईँहरूले देख्नुभयो, थुप्रै मिडियाका साथीहरूले, थुप्रै सांसदहरूले, थुप्रै पालिका अध्यक्षहरूले होइन राजधानीलाई के गर्न आँट्यो, न कुनै बजेटमा त बजेटै छुटेको छैन भन्ने विषयहरू उठिरहेको छ। यति बेला म तपाईँहरूलाई यस सभाका कार्यक्रम मार्फत जानकारी गराउन चाहन्छु कि आउँदो बजेटमा यति बेला प्रदेश सरकारले जमिनको खोजी गर्दैछ। हामीलाई 50 बिघा भन्दा बढी जमिन चाहिन्छ। विराटनगर महानगरपालिकाले जमिनको त पूर्जा चाहिँ प्रदेश सचिवालयले बुझाएको छ, त्यो पनि अब सरकारको जमिन हो। कुनै अफिसहरूको नाममा, कुनै मन्त्रालयहरूको नाममा रहेको कुनै यस्तो खालको जमिन बुझाउनु भएको छ। त्यसो हुँदाखेरि प्रदेश सरकारले नै अहिले यति बेला राजधानीको संरचना निर्माण गर्नको निमित्त जमिन खोजिरहेका छौँ। त्यही ठाउँमा राजधानीको संरचनाहरू निर्माण गर्छौँ र कुन संरचना कहाँनिर निर्माण गर्ने यो सरकारको काम भएको कारणले तपाईँहरू ढुक्क रहनुहोला। विराटनगर इटहरी सुन्दर हरैचाक आसपास भनेको 6 नम्बर निर्वाचन क्षेत्र या चाहिँ 4 नम्बर निर्वाचन क्षेत्रको बीच भागमा त्यही वरिपरि कहाँ जमिन पाइन्छ मलाई लाग्छ ग्रामधान बुढीगङ्गा सुन्दर हरैचा इटहरी महानगरपालिकाको जो बीच भनिएको छ त्यो बीच भनेको मलाई लाग्छ सबैलाई पाइप पर्ने गरी हामीसँग 6 लेनको बाटो बन्दैछ। थोरै हामी पूर्व गयौँ, विराट चोक विराटनगरको 4 लाइनको बाटो बनिरहेको छ। अझै हामी पश्चिम के अझै हामी दक्षिण गयौँ भने हुलाकी राजमार्ग बन्दैछ। यसो हुँदाखेरि यो बीच बीचमा पुष्पलाल गछिया जाने बाटो बन्दैछ। त्यति मात्र नभएर नवदुर्गा मार्ग, पुष्पलाल चोकको नवदुर्गा मार्ग हुँदै खद्रा पश्चिम नहर हुँदै मनमोहन प्रतिष्ठान सम्म पुग्ने बाटो यति बेला प्रदेश सरकारले 28 करोड पैसा राखेर त्यसको ठेक्का निकालिसकेर ठेकदारले ठेक्का लिइसकेका छन्। उसको नाममा केही दिन पछाडि ठेक्का आउँदैछ। त्यसो हुँदाखेरि बाटाघाटा सबैलाई पाइप पर्ने हामी प्रदेशको राजधानी 10 मिनटमा इटहरीमा रहेका मान्छे पनि 5-10 मिनटमा पुग्ने, विराटनगरमा रहेका मान्छे पनि 5-10 मिनटमा पुग्ने यस्तो ठाउँमा प्रदेशको राजधानी बनाउँदैछौँ। यही जानकारी गराउँदै तपाईँहरूलाई प्रदेश सरकार प्रदेशको नाम यही अधिवेशनबाट दिने भन्ने जानकारी गराउँदै अन्त्यमा यो साधारण सभा सफल होस् भन्ने शुभकामना दिँदै आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद।